बुद्ध समाचारमा पुनः स्वागत छ। बाणगङ्गा नगरपालिकाको मुख्य बजार क्षेत्र 4 नम्बर तौली हवा सडक खण्ड सिद्धिपुरमा डिलाइटेड कपिलवस्तु क्याफे लज एन्ड बार सञ्चालनमा आएको छ। बिहिबार परिवारको कान्छो सदस्य हर्षित नेउपाने र गोकर्ण नेउपानेले संयुक्त रूपमा रिबन काटेर उद्घाटन गरेसँगै उक्त क्याफे नयाँ व्यवस्थापन सहित सञ्चालनमा आएको हो। क्याफेका सञ्चालक गोकर्ण नेउपानेले यस क्षेत्रका ग्राहकहरूलाई नयाँ नयाँ प्रकारका स्वाद चखाउने उद्देश्यसहित नयाँ व्यवस्थापन सहित क्याफे सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। उहाँले हाल करिब 3 लाखको लगानी थप गरी यस व्यवसाय सञ्चालनमा ल्याएको बताउनुभयो।
म चाहिँ अहिले यहीँ होराइजन कलेजमा पढाउँछु र सिद्धार्थ क्याम्पसमा पनि पढाउँछु। म होटल म्यानेजमेन्टको एउटा टिचर। मैले होटल म्यानेजमेन्ट पढ्ने भन्दाखेरि नै खोलेको हो। अब यहाँनिर मेरो आफ्नै जग्गा र आफ्नै घर पनि थियो। होटल चाहिँ पहिला पनि अब धेरैजनाले ओपनिङ गरिसकेको होइन, धेरैजनालाई मैले भाडामा पनि दिएँ। अहिले नयाँ फेरिबाट ओपनिङ गर्दाखेरि एउटा चिज केही नयाँ दिउँ भन्ने आशाले मैले चाहिँ अब के भाइब दिने त, एउटा स्नोफिल भाइब। अनि मलाई चाहिँ यो वर्ड थरुनी भन्ने वर्ड चाहिँ अनि भित्रैदेखि नै एउटा टच भएको, प्लस अनि हाम्रो यो सिनारियो पनि हामी थारू कल्चरमै नजिकमै छौँ, थारू कम्युनिटीकै आसपासमै छौँ, धेरै जसो जनसङ्ख्या यहाँको थारू नै छ। अनि यहाँ चाहिँ अब थारू भिलेज, थारू कटेजहरू थुप्रै आएको थियो होइन मार्केटमा पनि, तर थरुनी भन्ने चाहिँ केही पनि आएको थिएन क्या। अनि मान्छेलाई एउटा क्युरियस पनि हुन्छ भनेर मैले थरुनी गार्डन भनेर राखेको छु। त्यस्तो गार्डन भनेर भेराइटी अफ फ्लावर चाहिँ नहोला, बट यहाँ चाहिँ तपाईँहरूले स्नोफिल्ड एउटा थरुनी भन्दा बित्तिकै यहाँनिर चाहिँ एउटा भाइब तपाईँले त्यो चाहिँ भेट्न सक्नुहुन्छ।
सञ्चालक नेउपानेले क्षेत्रमा थारू समुदायको बाहुल्यता रहेकाले सो बाहुल्यतालाई मध्यनजर गरी थरुनी नामक गार्डन समेत निर्माण गरिएको बताउनुभयो, जहाँ छुट्टै किसिमको थारू भाइब पाउन सकिने उहाँको भनाइरहेको छ। उहाँले क्याफेको डेकोरेसन घरमा खेर गएका सामग्रीहरूको प्रयोग गरी स्वयं आफैले निर्माण गरेको बताउनुभयो।
यहाँबाट दिने सर्भिसहरू चाहिँ यहाँनिर चाहिँ मैले नर्मल्ली चाहिँ अब हामीले यहाँ टिपिकल थरुनी टेस्ट भनेर मैले एउटा नेपाली टेस्टहरूको खानाहरू राखेको छु। अब यसमा घोगीहरू, थारू कल्चरहरूमा युज हुने घोगीहरू, घोगीको खानाहरू होइन, अब छोइलाहरू भए, अनि टिमुरी चिकनहरू भए, बजाङ्गे मटन फ्राईहरू भए, यस्तोहरू चाहिँ नेपाली खानाहरू चाहिँ मैले स्पेसल अहिलेको लागि चाहिँ नेपाली खानाहरूलाई चाहिँ यसलाई डेडिकेट गरेको छु र टिपिकल नेपाली टेस्टमा नै दिने प्रयासमा छु। म आफै नै त्यही फिल्डको भएको भएर मैले यसमा चाहिँ अरू चिजहरू चाहिँ एड गर्दैन। मैले टिपिकल नेपाली टेस्टमै, नेपाली उसमा चाहिँ नेपाली भाइबमै, अलिकति थारू कल्चरकै भाइबमै, त्यही भएर डेरीहरू पनि ल्याएर राखेर अलिकति छानी जस्तो हाम्रो लडियाको चक्काहरूबाट चाहिँ बस्ने ऊहरू बनाएको छु।